हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ।
यस।
विशेष गरी हिजो शुक्रबारको दिनमा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। र आज शनिबारको दिनमा आँधी तुफान आउन सक्ला कि नसक्ला त बक्स अफिसमा, कस्तो छ त एडभान्स बुकिङको अवस्था, साँच्चै नै विराज भट्टले फेरि अर्को एउटा इतिहास रच्न सक्लान् कि नसक्लान् त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, विराज भट्टको धमाकेदार फिल्म राम नाम सत्यले होइन सबको पुङ्गी बाजा बजाएको छ कि छैन त?
अब चलचित्र राम नाम सत्य बब्बाल एक्सन मुभी हो है। मैले हिजो रिभ्यू भिडियोमा पनि भनेको बब्बाल छ एक्सन, दामी एक्सन छ, कहानी पनि बब्बाल छ, प्रेजेन्टेसन पनि खतरा छ, एक्टिङ पनि खतरा छ, सबले एक से एक काम गरेका छन्, यस्तो काम गरेका छन् कि आमामा फिल्म तयार दामी बनाएका छन्। अलिकति थोरै क्लाइमेक्स अलिकति सोचे अनुसारको नभएको हो।
क्लाइमेक्स मात्रै डेन्जर भएको भए त है।
क्लाइमेक्समा चाहिँ अलिकति निर्माण टिम चुकेकै हो, थोरै चुकेको हो। अब क्लाइमेक्स फेरि मेरुदण्ड हो फिल्मको, त्यो कारणले गर्दा अलिकति थोरै सोचे अनुसार क्लाइमेक्स भएन, अलिक पावरफुल भएन भन्ने चाहिँ हो, नत्र भने ओभरअल फिल्म चाहिँ बवाल हो यार, दामी थियो है। ट्विस्टहरू सस्पेन्सहरू पनि छ। क्लाइमेक्समा अलिक खतरा तरिकाले सस्पेन्स क्रिएट गरिदिएको भए चाहिँ बबाल हुन्थ्यो, सस्पेन्स रिभिल गरिदिएको भए बबाल हुन्थ्यो। अब त्यस्तो चाहिँ अलिक हुन सकेन, त्यति मात्रै हो, नत्र भने फिल्म त आमामामा एक्सन लभरहरूको लागि त अद्वितीय उपहार हो, बब्बाल धाँसो फिल्म छ, मास्टरपिस मुभी छ एक्सन फिल्मको क्याटेगोरीमा हेर्ने हो भने। विराज भट्टले यस्तो काम गरेका छन् कि आमामामामामा गर्जनले पुरा हल थर्किन्छ, त्यस्तो अवस्था छ।
उनको गर्जनले नै होइन,
हिजो रिलिजको पहिलो दिनमा चाहिँ चलचित्रले कस्तो गर्यो त, यो सबैको चासोको विषय हो।
कति गरेर ल भन्नुहोस् न त।
हिजो रिलिजको पहिलो दिनमा चलचित्रले लगभग 30 लाखदेखि 50 लाखसम्मको एभरेजमा कमाएको हुन सक्ने अनुमान लगाएको छ।
तपाईँले करोड भन्नुभएको थियो त, खोइ त।
होइन, करोड त अब यस्तो हो, करोड त अब मैले भनेको थिइनँ, अब नर्मल बुकिङ हेर्दाखेरि 30-40 लाख हुन्छ होला भनेको थिएँ। अब अन the spot ticket राम्रो बिक्यो भने चाहिँ करोडसम्म जान सक्ला भनेर चाहिँ एउटा मेरो अनुमान थियो।
तै पनि अफिसियल अझै आएन, करोड पनि हुनसक्छ भन्न सकिन्न होइन र?
अब हुनसक्छ भन्न सकिन्न, तर हाम्रो अनुमान अनुसार चाहिँ लगभग 30देखि 50 लाखको बिचमा कमाएको हुन सक्ने अनुमान लगाएको छ। कम्तीमा 30 लाख, बढीमा धेरै कमाए 50 लाख, त्यस्तो डाटा चाहिँ हामीले प्राप्त गरेका छौँ। भनेपछि हिजो रिलिजमा ठिकै भयो भनौँ, यसलाई नराम्रो भन्न मिल्दैन। रिलिजको पहिलो दिनमा प्राय धमाका गर्ने फिल्महरूको त्यति राम्रो हुँदैन। धमाका कहिलेबाट हुन्छ त? विशेष गरी मङ्गलबारबाट अनि शनिबारबाट चाहिँ पिकअप बिस्तारै लिँदै गइरहेको हुन्छ। यो प्रायः जसो धमाका मचाउने फिल्महरूको सङ्केत हो। भनेपछि आज शनिबार, आज कस्तो छ त राम नाम सत्यको एडभान्स बुकिङको अवस्था, एकचोटि सर र भिडियो हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस् हेरौँ।
ओके सर, ल हेर्नुहोस् है त राम नाम सत्य डिम्याक्समा हेरौँ त। ओइ राम्रो ये 36को 36 फेरि छैन होइन, बिहानको हामीले लिएको हो।
हल्का टुच्च। यो
विराट साइनमा फेरि खासै छैन, विराट साइन
एक्सन फिल्म फेरि सबैले हेर्छन् भन्ने अलि हुन्न कि है,
कहाँ नेपालमा एक्सन फिल्म चल्न गाह्रो छ वास्तविकता भन्यो भने।
एकदम रिक्स छ कि।
ल हेर्नुहोस् 8 बजेको हाली यार, के हो?
यस्तो बबाल फिल्म बनेको छ यार, मान्छेहरूले कम्प्लेन गर्छन् यार होइन।
खोइ विराज भट्टका फ्यान खोइ, आयुष सिंह ठकुरीका फ्यान खोइ, टिकटकमा फेरिमा चाहिँ हेर्ने, हलमा गएर टिकट काटेर आयुष सिंहलाई नहेर्ने,
होइन यस्तो बबाल फिल्मलाई नि यार यस्तो र उस्तो भनेर दोष लाउँछन् कि। खास कस्तो खोजेको, एक्सन भने एक्सन छ, कथा भने कथा छ होइन।
ए सबै छ नि।
यतिको फिल्म त लगभग लगभग राम्रै मान्छु मैले है, मैले नि अब बबालै ला हेरेको होइन। अब खै मान्छेहरूले फेरि कतिले कम्प्लेन पनि गरिरहेको थिए।
ए कम्प्लेन गर्नेले गरिहाल्छन् होइन, त्यही हो। अब क्लाइमेक्समा त हामीले नि कम्प्लेनै गरेको होइन, अरू चाहिँ ठिकै छ, अरू चाहिँ ठिकै छ।
क्लाइमेक्स चाहिँ अलि सोचे जस्तो भएन कि, नत्र क्लाइमेक्स मात्रै डेन्जर भएको भए यसले 12 गाउँको रेकर्ड तोड्थ्यो भने नि त होइन।
अलिकति खतरा क्लाइमेक्स राख्नु पर्ने हो कि, स्टार्टिङदेखि कनेक्टिङ हुनु पऱ्यो कि क्लाइमेक्स पनि, लास्टमा आएर एकैचोटि के हो के हो टाइपको बनाइदिने त्यस्तो अलिक भएन।
अन्तिममा सस्पेन्स बरु नहुनु पर्ने कि है।
हो, त्यति चाहिँ अलिकति कमजोरी त्यहाँनिर देखिएको हो, नत्र भने त फिल्म त ठिकै छ नि यतिको त होइन। भिएफएक्स हेरौँ त, भिएफएक्समा खासै देखिएन। के हो सर, what is this? आज शनिबार त डेन्जर हुनुपर्ने थियो यार।
हो के रे, अब आइतबार नै हुन्छ नि त सर, त्यो
ए आमा, खोइ विराज भट्टका फ्यान खोइ,
हुन्छ कि हुन्छ सर, नातिनुहोस् न अन the spot.
ओइ सुशील श्रेष्ठका फ्यान खोइ,
तपाईँलाई भने नि मैले, महानायक राजेश हमाल, विराज भट्ट, निखिल उप्रेतीका फ्यानहरू कस्ता हुन्छन्, अनलाइनबाट टिकट काट्दैनन्, सिधै हलमा जाने, यस्तरी हात हाल्ने अनि निकाल्ने, प्रेसर कुकरमा रबर लाग्ने बनाउने डेन्जर हो नि त।
ए
अनि मैले भने
त्यस्तो हो, त्यस्तो हो भने त ठिक छ, नत्र भने त फेरि भ्याउँछ है, अलि भएन यस्तो पाराले, यो पारा भएन। फ्यानहरूले पनि अलिक सपोर्ट गर्नु पर्यो यार, होइन सर? आयुष सिंह ठकुरीका फ्यानहरू पनि उर्लिनु पर्यो नि त, खोइ त
उर्लिनु पर्यो। आयुष सिंह ठकुरीको रोल अलिकति कम भएको, एकदम चित्त बुझ्दै भएन के होइन र,
जे भए पनि अलिअलि त छ नि, अलिअलि भए पनि उर्लिनु त पर्यो, हेर्नलाई भए पनि उर्लिनु त पर्ने हो नि।
हेर्न त उर्लिनु पर्यो।
खोइ फ्यान खोइ उर्लेका, फ्रीमा टिकटकमा पाए मात्रै हेर्ने भिडियो।
फिल्मभरि आयुष सिंह ठकुरीलाई भेटिन्न अनि हो त मैले बुझेँ तपाईँको, तपाईँ किन तात्तिनु भएछ सर? नतात्तिनुहोस् न, बिकुल।
नतात्ते बिकुल होइन कि भन्नाले फ्यानहरूको कुरा गरेको मैले। क्युएफएक्स स्काइलाइनमा अलिअलि देखियो। पाथिभरामा हेरौँ, पाथिभरामा सेतो सिने प्लाजा पाथिभरा। सोचेअनुसारको नदेख्दा अलिकति टेन्सन लाग्यो मलाई, बबाल हुन्छ होला जस्तो लागिरहेको थियो कि, डेन्जर रातो हुन्छ होला जस्तो लागिरहेको थियो कि। तर अन the spot ticket राम्रो बिक्नुपर्छ है, किनभने अब त्यही हो, पल्साका फ्यानहरू, विराज भट्टका फ्यान, त्यसपछि यता निखिल उप्रेतीका फ्यान, राजेश हमालका फ्यानहरू भनेको अन the spot हो होइन। सिधै गएर कसरी अरे यसरी हात हाल्ने
यसरी निकाल्ने।
हो। इलिटमा पनि खासै देखिएन होइन, मेन मेन हलहरूमा पनि राम्रो देखिएन कि है।
के यो अलिकति राम्रो भइदियो हुन्थ्यो, सपोर्ट गर्नुपर्छ यार।
एसटी हेर्नु धनगढी
भारतीय सनी देओलको फिल्म जस्ता हावा भने पचाम्ने नेपालीले नेपाली फिल्मलाई हावा भन्दै हिँड्छन् यार। यो के हो खास कुरो मैले बुझ्दिनँ के। भारतीय सनी पाजीको फिल्म जस्तो नि पचाम्ने होइन, एउटाले 100 जनालाई कुटेको नि पचाम्ने।
भारतीय फिल्म त एउटाले यहाँनिर 100 जना उड्यो पनि दामी
अनि नेपाली फिल्म त्यस्तो केही बबाल भयो भने चाहिँ नपचाम्ने रे, भएन रे।
होइन। तर यतिको एक्सन फिल्म बनाउनु नेपालमा धेरै ठुलो कुरो हो नि
यतिको कहानी भएको फिल्म त बबाल लाग्यो मलाई यार, खै मान्छेहरूलाई के मन नपरेको।
होइन। यस्तो कि एक्सन फिल्म त बनाउँछन् होइन, तर यतिको बनाउन गाह्रै हुन्छ कि नेपालमा, बजेट कम हुन्छ नि त
खास कस्तो खोजेको भनेको एक्सन फिल्म, खास खोजेको कस्तो, एक्सनै नभएको एक्सन फिल्म खोजेको हो कि हो?
होइन। नेपाली दर्शकहरूले अहिले युनिक टाइपको कहानी खोजेछन् साँच्चै भन्नुपर्दा। यो एउटै नेता अनि त्यसपछि गुन्डा हुने अनि हिरोले अलिअलि फरक चाहिँ छ है,
तर यसमा त फरक त फरक छ है, हल्का हल्का युनिक चाहिँ भेटिन्छ कि, नेपालीपन टाइपको छ कि, धेरै कुराहरू मिक्स गरिएको छ नि त।
यस नेपालीपन टाइपको छ है, राजा महाराजाको भाषा होइन, त्यति बेलाको त्योहरू पनि देखाइएको छ।
फेरि विराट भट्टलाई एकदम सुहाएको पनि छ कि, हेर्ने पुरै बाघ जस्ता छन् मान्छे यार होइन।
राजा जस्तै छ नि त मान्छेहरू, अनि खतरा देखिएछ नि कहाँ। लाबिम हेरौँ त, लाबिम, ओ लाबिममा रातो रहेछ सर, लाबिम सही रहेछ नि। ए बाबा लाबिम त डेन्जर रहेछ त यार, डेन्जर।
कडा
आमामामा
उर्लिनु पर्यो, उर्लिनु पर्यो यार।
है तेरिका, ओ तेरी भन्नुपर्ने स्थिति आएछ लाबिममा त होइन। सिने रोयलमा हेरौँ त, सिने रोयल, अँ सिने रोयलमा हल्का हल्का रहेछ। खोइ यार विराज भट्टका फ्यान खोइ के उर्लेको यार, म यही प्रश्न सोध्छु कि खालि सोध्ने मैले यही हो। बरु बलिदान त फ्लपै भए पनि यार 5 करोड त कमाएको थियो नि यार होइन, हो किन भन्नु त?
हो
बलिदान फिल्मको बेलामा त रातो त थियो क्या राम्रै यार।
होइन, बलिदानले त लगभग हप्ता दिन त डेन्जर गरेको, त्यसपछि अनि अलिकति मान्छेहरूलाई उ भएर अनि एक हप्ता त राम्रै गरेको है।
एक हप्ता त राम्रै रातो देखिएको थियो कि। समीर भट्टको एक्सन त चलेकै हो कि जस त्यति त होइन। जालमा नारायणघाटमा हेरौँ त हल्का फुल्का देखियो, यहाँ पनि हल्का फुल्का। तर मलाई विश्वास के छ भन्नु न, मान्छेहरूले अझै यो फिल्मको बारेमा थाहा पाएका छैनन् कि।
हो
अब यो फिल्म जब अझै बुद्धि बुझ्छन् नि, त्यसपछि विशेष गरी मङ्गलबार के, मङ्गलबारको दिनदेखि त अनि बल्ल असली धमाका सुरु हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ हो सर। बुटोलमा पनि राम्रो रहेछ, बुटोलमा
हो त नि यार, यो के हो यार, पुष्पा जस्ता फिल्महरू होइन, हावा फाइट हुने फिल्महरू मान्छेहरूले मन पराउँछन् यार होइन। नेपालमा डेन्जर चल्छ हाम्रो होइन। विराट भट्टको मास एक्सन फिल्म अब यस्तोहरू उस्तो हो भन्छन्, कुरो के हो लोकल फिल्म।
लोकल फिल्म होइन, लोकल त लोकल कुखुरु
खास कमी केमा छ त नि, राम्रै मानियो है कि हामी नै अलिकति हेर्ने दृष्टिकोणै फरक हो कि के हो हाम्रो?
राम्रै छ फिल्म त। होइन होइन, यस्तो हो भन्नाले अब कमी कमजोरी नै खोतल्ने हो भने त अब भेटिन्छ होइन।
राम्रै लाग्यो त
तर पनि
सबै भेटिन्छ नेपालमा यतिको फिल्म जस
मैले विशेष गरी कमी कमजोरी भने नि मैले क्लाइमेक्समा मात्रै मैले भेटेको कमी कमजोरी, अन्त खासै छैन।
अन्त छैन।
अब सानसानो कुराहरूलाई पनि खोतल्ने हो भने त फेरि भेटिन्छ होइन। तर पनि ओभरअलमा चाहिँ हेर्ने हो भने क्लाइमेक्स बाहेक अन्त ठाउँमा चाहिँ खासै त्यस्तो विक छैन कि फिल्म, स्ट्रङै छ एकदमै है। ल हेर्नुहोस्, वान स्टप बिर्ता मोड, ओइ हल्का फुल्का रातो फ्रेन्च सिनेमा बुटवल, सेतो सिजी मल हेरौँ त हल्का फुल्का, सिनेफ्लिक्स इटहरी हेरौँ त,
कडा
रातो, ओ my God हल्का रातो। ओइ ट्रेडमल पोखरामा नि हल्का फुल्का देखियो। What is this भन्न पर्ने स्थिति आएको छ। What is this के सर?
कडकनाथ चल्ला
कडकनाथ, ओ इन्फिनिटीमा रातो रातो रहेछ।
छ यार, छ यार, केही न केही त हुन्छ कि।
ओइ पुरै सेतो चाहिँ छैन है।
हुनु पर्यो कि अझै बबाल हुनु पर्यो कि यार विराटको फिल्म आउँदा होइन।
किर्तिपुरमा हेर्छु, ओइ यो डेन्जर
राइट, रजनीहरूको फिल्म आउँदाखेरि साउथ कसरी हल्लिन्छ होइन, त्यसरी महानायक राजेश हमाल विराट भट्टको फिल्म आउँदा पुरै नेपाली चलचित्र हल्लिनु पऱ्यो कि यार।
क्युएफएक्स। यहाँ त बिदै लिएर भए पनि हेर्न जानु पर्यो कि फिल्म, त्यस्तो कुरो।
दुई दुई दिन बिदा छ यार यसै नेपालमा अब होइन र।
हैट एफ क्युब सिनेमा हैट रातो एनबी सेन्टर हेरौँ, हल्का चुस्छ क्या सर,
चुच्छ चुच्छ।
कावा सोती, काउसोती,
काबा सती हो के, काबा सती।
काउसोती पनि हल्का हल्का रहेछ। यस्तो स्थिति छ। यो स्थिति हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ चलचित्रले करिब करिब आज पनि धेरै चाहिँ हुँदैन, हिजो जस्तै लगभग लगभग 30-40 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी यति बेला एक्सन फिल्म अब राम नाम सत्य चलेको छ, यो वर्ष कुनै पनि एक्सन फिल्म सफल भएनन्, एटलिस्ट राम नाम सत्यलाई चाहिँ सफल बनाइदिनु होला भनेर दर्शकलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.